नमस्कार। आज हामी स्वास्थ्य बीमामा भएको एउटा निकै महत्त्वपूर्ण परिवर्तनबारे कुरा गर्दैछौँ। सुन्नमा आएअनुसार अब आउँदो 2082 साउन 1 गतेदेखि स्वास्थ्य बीमाबाट उपचार गराउँदा त्यो रिफरल लिनुपर्ने जुन व्यवस्था थियो नि, त्यो हट्दैछ।
हो, यो एकदमै सान्दर्भिक विषय हो। स्वास्थ्य बीमा बोर्डले त सबै सम्बन्धित स्वास्थ्य संस्थाहरूलाई यो नयाँ व्यवस्थाबारे जानकारी पनि गराइसकेका छ।
ए हो र? भनेपछि यो लागू हुने पक्का भयो। तर खै यो रिफरल हट्नुको खास अर्थ के हो अनि किन हटाइयो? अलिकति यसको पृष्ठभूमिबारे कुरा गरौँ न।
अवश्य। यो परिवर्तनको पछाडि मतलब स्पष्ट कानुनी आधार नै छ। पहिले कस्तो थियो भने स्वास्थ्य बीमा ऐन 2074 र नियमावली 2075को केही प्रावधानले गर्दा बीमाबाट उपचार सुरु गर्न अनिवार्य रूपमा तोकिएको सरकारी स्वास्थ्य संस्था जानुपर्थ्यो।
ए, त्यही जसलाई पहिलो सेवा बिन्दु भन्थ्यो है?
हो, यही पहिलो सेवा बिन्दु। त्यहाँबाट सिफारिस मतलब रिफरल लिएपछि मात्रै अरू ठाउँमा अहिले ठूलो अस्पताल वा विशेषज्ञ कहाँ जान पाइन्थ्यो। अब ती कानुनी प्रावधानहरू नै संशोधन भए, त्यो बाध्यता हट्यो।
ए।
त्यसैले अब साउन 1 देखि त्यो रिफरल प्रणाली पनि स्वत हट्ने भयो। बोर्डको परिपत्रले यही कुरा प्रष्ट पारेको हो।
अर्थात् पहिले बीमा प्रयोग गर्नु पर्यो भने सिधै आफूले चाहेको मानौ विशेषज्ञ डाक्टर वा अलि ठूलो अस्पताल जान पाइँदैनथ्यो। पहिला नजिकैको तोकिएको सरकारी स्वास्थ्य चौकी वा सानो अस्पताल गएर ल यो बिरामीलाई अन्त पठाउनु भन्ने कागज, त्यो सिफारिस पत्र लिनै पर्ने।
अँ, ठ्याक्कै त्यही हो।
ओहो, यो त कतिपय बिरामीको लागि त निकै झन्झटिलो थियो होला नि है। अझै अलि दुर्गम ठाउँका मान्छेलाई वा तत्कालै विशेषज्ञ चाहिने बिरामीलाई त झन गाह्रो।
एकदमै। यो रिफरल प्रणालीले गर्दा उपचारमा ढिलाइ हुने, अनावश्यक दौडधुप गर्नुपर्ने गुनासो निकै थियो। कहिलेकाहीँ त मान्छेहरूले बीमा कार्ड हुँदाहुँदै पनि यो प्रक्रियाकै कारणले उपचार सहजै नपाएको भन्ने पनि सुनिन्थ्यो। अब यो नयाँ व्यवस्थाले कम्तीमा त्यो प्रक्रियागत झन्झट हटाएर उपचारमा पहुँचलाई त पक्कै केही हदसम्म सहज बनाउँछ। बिरामीले अब सिधै आफूलाई पायक पर्ने, विश्वास लागेको सूचीकृत स्वास्थ्य संस्था रोज्न पाउने भयो।
तर यो निर्णय खालि कानुनी प्रक्रिया मिलाएर मात्र भएको जस्तो त लागेन। यसमा स्वास्थ्य मन्त्री प्रदीप पौडेलको पनि अलि सक्रियता देखिन्छ भन्ने कुरा छ नि। उहाँकै पहलमा एउटा उच्चस्तरीय संयन्त्र बनेको थियो रे, त्यसैको सुझावको आधारमा यो कदम चालिएको भन्ने पनि सुनिन्छ। यो के हो?
हो, त्यो पाटो पनि महत्त्वपूर्ण छ। मन्त्रीज्यूले पछिल्लो समय स्वास्थ्य बीमा कार्यक्रम अलि आर्थिक रूपमा निकै सङ्कटमा छ, यसलाई टिकाउन केही न केही अर्जेन्ट कदम चाल्नुपर्छ भन्दै आउनुभएको थियो। सायद त्यो संयन्त्रले पनि यो रिफरल प्रणालीका व्यावहारिक कठिनाइहरूलाई औल्यायो होला अनि यसलाई हटाउन सुझाव दियो, जसले गर्दा एकातिर बिरामीलाई अलि राहत मिलोस्, अर्कोतिर प्रणाली सुधारको सुरुवात पनि होस् भन्ने होला।
पहुँच सहज हुने कुरा त राम्रै भयो, तर अघि तपाईँले भन्नुभए जस्तै मन्त्रीज्यू आफैले नै बीमा कार्यक्रम सङ्कटमा छ भन्नुभएपछि त अब यसको आर्थिक दिगोपनाको प्रश्न झन गम्भीर भयो नि त। रिफरल हट्दा मानिसहरू सिधै महँगो उपचार हुने ठाउँमा गए भने त झन भार पर्छ होला नि बीमा कोषमा। यसको समाधान केही सोचिएको छ कि?
हो, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र उहाँले यो आर्थिक सङ्कट टार्न एउटा अलि फरक खालको उपाय पनि प्रस्ताव गर्नुभएको छ। जस्तो पहिले त्यो बुढीगण्डकी जलविद्युत आयोजनाका लागि पेट्रोल डिजेलमा छुट्टै कर लगाइएको थियो नि।
अँ, थियो।
हो, ठ्याक्कै त्यस्तै मोडेलमा स्वास्थ्य बीमाका लागि पनि पेट्रोल, डिजेल अनि ग्यास, मोबाइल रिचार्ज कार्ड, जग्गा किनबेच जस्ता क्षेत्रबाट एकदमै थोरै प्रतिशत कर सङ्कलन गर्ने अनि त्यो पैसा जम्मा गर्न एउटा छुट्टै स्वास्थ्य बीमा कोष बनाउने।
ए।
यसले चाहिँ सरकारको वार्षिक बजेटमा मात्रै भर पर्नु नपर्ने र बीमाका लागि एक किसिमको आफ्नै अलि सुनिश्चित आर्थिक स्रोत तयार हुन्छ कि भन्ने उहाँको सोच देखिन्छ।
सुन्दा त अलि नौलो खालको प्रस्ताव लाग्यो, तर यसरी हरेक कुरामा थोर थोरै कर थप्दै जाँदा आम उपभोक्तालाई कतिको भार पर्ला? कतै यो करमाथि कर थपिएको जस्तो हुँदैन र? अनि फेरि यसरी छुट्टै कोष बनाउँदैमा त्यो पारदर्शी हुन्छ, प्रभावकारी हुन्छ भन्ने के ग्यारेन्टी नि? पैसा उठ्ने तर सेवाको गुणस्तर उस्तै रहने जोखिम पनि त होला।
तपाईँले निकै जायज चिन्ताहरू उठाउनुभयो। कर थपिँदा चाहे त्यो जतिसुकै थोरै किन नहोस्, त्यसको भार त अन्तत उपभोक्तामै पर्ने हो। यसको सफलता चाहिँ कति थोरै कर लगाउने र त्यसले बीमाको दिगोपनामा कति ठूलो योगदान दिन्छ भन्ने बीचको सन्तुलनमा भर पर्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, कोषको व्यवस्थापन।
यदि यसको सञ्चालन पारदर्शी भएन, उठेको रकम सही ठाउँमा, मतलब सेवा सुधारमा खर्च भएन भने त यो अर्को एउटा कर उठाउने माध्यम मात्रै बन्न सक्छ। यसको प्रभावकारी कार्यान्वयन र एकदमै कडा अनुगमन निकै चुनौतीपूर्ण हुनेछ, त्यसमा कुनै शङ्का छैन।
त्यसो भए आजको हाम्रो कुराकानीको सार हेर्दा आउँदो साउन 1 गतेदेखि स्वास्थ्य बीमामा उपचार लिन जाँदा रेफरल लिनुपर्ने झन्झट हट्दैछ। यो चाहिँ कानुनी संशोधन र नीतिगत पहल दुवैको परिणाम रहेछ। यसले बिरामीको पहुँचलाई सहज बनाउने आशा गर्न सकिन्छ।
हो।
तर यो सहजतालाई टिकाउन आर्थिक स्रोत जुटाउने ठूलो चुनौती पनि सँगसँगै छ, जसको लागि पेट्रोलियम पदार्थदेखि मोबाइल रिचार्जसम्म कर लगाउने एउटा नयाँ अलि फरक खालको प्रस्ताव अगाडि आएको छ।
हो, एकदम सही। र अब हामीले सोच्नुपर्ने अलिक गहिरो प्रश्न के हो भने, यो पहिलो सेवा बिन्दुको बाध्यता हटेपछि र बिरामीले सिधै जुनसुकै सूचीकृत स्वास्थ्य संस्था, चाहे त्यो सरकारी होस् वा निजी, रोज्न पाउने भएपछि यसले सेवा प्रवाहमा कस्तो असर पर्ला? खास गरी निजी र सरकारी स्वास्थ्य संस्थाहरूको सेवाको गुणस्तरमा कस्तो प्रभाव पर्छ? के यसले सेवा सुधारका लागि एउटा स्वस्थ प्रतिस्पर्धा ल्याउला वा कतै यसले सरकारी संस्थाहरूलाई झन कमजोर पो बनाउने हो कि?
निकै महत्त्वपूर्ण प्रश्न। छलफलका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।